सम्पूर्ण साथीहरू नमस्कार। हाम्रो देश नेपाल आज इतिहासको एउटा सङ्गीन घडीमा उभिएको छ। हामी यो राष्ट्रलाई सङ्कटमोचन गरेर हामी स्थायित्व, सुशासन र उन्नतिको दिशामा लैजान सक्छौँ कि सक्दैनौँ भन्ने गम्भीर प्रश्न यहाँनिर खडा भएको छ। भाद्र 23 र 24 गते पछिल्लो 3 दशक यता नेपालमा तस्करी तन्त्र चलाइरहेकाहरू, प्रजातन्त्रको नाममा मनपरी तन्त्र चलाइरहेकाहरूले जुन प्रकारले नेपाली युवाहरूको भविष्यलाई बर्बाद बनाएका थिए, यो राष्ट्रको अर्थतन्त्रलाई ध्वस्त बनाएका थिए र यो राष्ट्रलाई एउटा चाहिँ विश्वको गरिब, भ्रष्ट र असक्षम राज्यको रूपमा यो देशलाई चाहिँ बर्बाद बनाएका थिए, ती मानिसहरूले जेनजी पुस्ताको विद्रोह सामु उनीहरूले घुँडा टेकेका छन्। आज देशभरि जसरी चाहिँ जेनजी पुस्ताले आफ्नो ज्यानको परवाह नगरिकन सशक्त तवरले चाहिँ विद्रोहमा होमियो, त्यसका अगाडि यी तस्करहरू घुँडा टेके। म सबै आन्दोलनकारी विद्रोही जेनजी पुस्तालाई सम्मान व्यक्त गर्न चाहन्छु र साथै यसमा सबै दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद हामीलाई प्राप्त थियो, त्यही कारणले हामी सफलता प्राप्त गरेका हौँ। अब रह्यो जहाँसम्म यो देशका तस्करहरूले सरेन्डर गरेको कुरा र अब नेपाल कता अगाडि बढ्छ भन्ने कुराका बीचमा हामी त्यो दोभानमा उभिएका छौँ। हामीले अब निर्णय गर्नुपर्ने बेला आएको छ। जुन प्रकारले पछिल्लो समय हामीले हाम्रो शासकीय स्वरूप निर्धारण गर्यौँ, जहाँ चाहिँ बालुवाटार, बालकोट र बुढानीलकण्ठ जो ध्वस्त भइसके, त्यहाँको अँध्यारो कोठाभित्र बसेर केही मानिसहरूले प्रधानमन्त्री चुन्ने कुरा हामीले पछिल्लो चाहिँ 3 दशक यता झेल्यौँ। अब हामी त्योबाट डिपार्चर भएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिमा जानुपर्ने बेला आएको छ र आन्दोलनका क्रममा उठेको प्रमुख मागमध्ये नेपाली जनताले आफ्नो प्रत्यक्ष मतदान गरेर आफ्नो सरकार प्रमुख चुन्न पाउनुपर्छ भनेका छन्। आज त्यसैको लागि खास गरी चाहिँ त्यो प्रमुख मुद्दा त्यही थियो, त्यसैको लागि चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रगत बगाएका हुन् भन्ने कुरालाई सबैले स्मरण गरौँ। त्यस पश्चात जुन प्रकारले यो देशमा चाहिँ 3 दशक यता चाहिँ लुटिएको धनलाई राष्ट्रियकरण गर्ने र त्यो लुट्नेहरूलाई चाहिँ काल कोठरीमा हाल्ने कुरा हामीले दोस्रो महत्त्वपूर्ण एजेन्डाका रूपमा उठाएको कुरा पनि म सबै देशवासीलाई स्मरण गराउन चाहन्छु। र तेस्रो कुरा, जुन प्रकारले हामीलाई सामाजिक सञ्जालमा प्रतिबन्ध गरिएको थियो त्यसको फुकुवाइको कुरा सम्भवतः अहिले सामाजिक सञ्जालहरू अथवा त्यो मुद्दा सम्बोधन भएको छ। र चौथो कुरा, हामीले अहिलेको वर्तमान नेतृत्व, वर्तमान प्रतिनिधि सभाबाट होइन, हामीले चाहिँ वैकल्पिक सरकार गठन गरेर संविधानलाई हामीले चाहिँ पुनर्लेखन गरेर जानुपर्छ भन्ने यो मुद्दा चाहिँ सशक्त ढङ्गले उठेको हो। र हो यही चारवटा मुद्दाको आसपासमा रहेर समाधान खोजिनुपर्छ। आज को मान्छे प्रधानमन्त्री बन्ने, को मान्छे मन्त्री बन्ने अथवा के बन्ने भन्ने कुरामा हामीले बहस केन्द्रित गर्न थाल्यौँ भने यो आन्दोलनलाई कसैले अपहरण गर्ने र यसलाई दुरुपयोग गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बगाएको रगतमा चाहिँ कसैले आफ्नो अभिष्ट पुरा गर्ने गम्भीर खतरा उत्पन्न भएको छ र यसलाई हामी रोक्न सक्षम हुनुपर्छ। किनभने हामी सडकमा चाहिँ गोली खान तयार भएर लडेको र यो प्राप्त गरेको चाहिँ कुरालाई खेर जानु दिनु हुँदैन। यसका लागि बरु थप फेरि सङ्घर्ष गर्न पनि हामी तयार बन्नुपर्छ। र म यहीँबाट यही भिडियो मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, स्वयं मेरो विषयमा पनि गम्भीर प्रश्नहरू उठेका छन् र प्रजातन्त्रमा म माथि प्रश्न उठ्ने कुरालाई पनि म सामान्य रूपमै लिन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने झैँ मलाई चाहिँ नरुचाउने अथवा मैले अगाडि सारेको दृष्टिकोणमा सहमत नहुने थुप्रै मानिसहरू हुनुहोला, त्यो उहाँहरूको प्रजातान्त्रिक अधिकारको कुरा हो। तर जसरी आज मेरो पुस्ताले आज तस्करी तन्त्रका विरुद्ध सडक सङ्घर्ष विद्रोहमा होमिने निर्णय गरिसकेपछि आज म कुन जातको, म कुन धर्मको, म कुन चाहिँ संस्थामा आबद्ध भएँ भन्ने कुरालाई सोचेर के म घरभित्रै बस्नु पर्थ्यो? के चाहिँ मैले चाहिँ नेपाली युवाहरूले चाहिँ सडक सङ्घर्ष गरिरहँदाखेरि मैले के मुख दर्शक भएर टुल्लो टुल्लो हेरेर बस्नु पर्थ्यो? त्यसो होइन। एउटा चाहिँ नेपाली युवा हुनुको नाताले, यो देशको नागरिक हुनुको नाताले, म आफै पनि चाहिँ एक वर्षको राजनीतिक अनुभव हुनुको नाताले राजनीति शास्त्रमा स्नातकोत्तर गरेको एउटा राजनीतिक शास्त्रको विद्यार्थी हुनुको नाताले र पछिल्लो एक दशक यता यो देशमा भइरहेको भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्ध निरन्तर आवाज उठाइरहेको एउटा युवा हुनुको नाताले म त्यसमा सामेल भएँ। यो तस्करी तन्त्रका विरुद्ध सामेल हुनु हामी सबैको धर्म थियो र यसमा कुनै प्रकारको चाहिँ म माथि प्रश्न गर्ने ठाउँ छैन। र अब रह्यो कुरा हामीले यसलाई निकास कसरी दिन सक्छौँ त भन्ने कुरा छ। म यहीँबाट भन्न चाहन्छु, जङ्गी अड्डामा केही साथीहरू पुग्नुभयो, केही मान्छेले केही मानिसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, आज त्यो कहाँ थन्किएको छ, आज किन अलमल भइरहेको छ? म फेरि पनि भन्न चाहन्छु, हामीले आन्दोलनका क्रममा, विद्रोहका क्रममा हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने त्यो भाइहरू, त्यो बहिनीहरूको छटपटाहटलाई अझै पनि हामीले झलझल्ती मस्तिष्कमा आइरहेको छ र त्यो बगेको रगत अझै पनि चाहिँ हामीलाई जिउ श्रृङ्ग बनाइरहेको छ। यस्तो अवस्थामा हामीले मुद्दा त्यो चाहिँ आन्दोलन क्रममा उठेका प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख भ्रष्टाचारीहरूलाई चाहिँ कालकोठरीमा हालेर उनीहरूको लुटेको हाम्रो करलाई राष्ट्रियकरण गर्ने, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने र हामीले नेपालको संविधानलाई पुनर्लेखन गर्ने भनिकन चारवटा मुद्दा लिएर सङ्घर्ष गरेका थियौँ र त्यही चारवटा मुद्दा समाधान जसले गर्न सक्छ उसैलाई अगाडि सार्नुपर्छ भन्ने कुरा म स्मरण जेनजी पुस्तालाई गराउन चाहन्छु। तपाईँ हामीले को मान्छे चाहिँ पपुलर छ, को मान्छे चाहिँ लामो समय चाहिँ प्रशासक बनेको अथवा कसको इतिहास के हो भन्ने कुरा होइन। यो चारवटा कुरालाई कमिटमेन्ट गरेर जोसुकै मान्छे अगाडि आउँछ हामी मान्न तयार छौँ। तर आज छलफल त्यता भएको छ, त्यता भएको छैन। म फेरि पनि भन्न चाहन्छु, आज जुन प्रकारले सङ्क्रमण लम्बिने र हामीले लडेको बगाएको रगत चाहिँ खेर जाने खतराका बीचमा हामी उभिएका छौँ। म सबै जेनजी पुस्ताका साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ हामीले आफ्ना चाहिँ घेराहरू, आफ्ना पर्खालहरू नाघेर सामूहिक रूपमा एक ठाउँमा आउँ। र म फेरि भन्न चाहन्छु, जङ्गी अड्डाले नेपालको प्रधानमन्त्री को बनाउने भन्ने अधिकार राख्दैन। आर्मी, नेपाल आर्मीले त्यसको चाहिँ फेसिलिटेट गर्ने हो, त्यसको चाहिँ मेडिएटरको रूपमा काम गर्ने हो। आज सैनिकको वर्दीमा भिरेर केही चाहिँ आन्दोलनकारीहरूलाई त्यहाँ बोलाएर जुन प्रकारको चाहिँ प्रजातन्त्रलाई अपहरण गर्ने चाहिँ कुरा गरिएको छ, यो मेरा लागि र हाम्रा लागि स्वीकार्य हुन सक्दैन। म आर्मीलाई पनि स्पष्ट सन्देश दिन चाहन्छु। र अब रह्यो कुरा यसको समाधान कसरी हुन्छ, यसको समाधान म जेनजी पुस्ताका अगुवाहरू बसेर जेनजी पुस्ताले लडेको त्यो भावना, त्यो बगाएको रगतको बलमा हामीले चाहिँ जेनजी पुस्ताकै तर्फबाट हामीले सरकार निर्माण गर्ने र जेनजी पुस्ताकै तर्फबाट एउटा अन्तरिम संसद बनाएर अन्तरिम चाहिँ संविधान हामीले निर्माण गर्दै छोटो समयमा यो देशलाई चाहिँ निकास दिनुपर्छ। त्यसका लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, खास गरी जेनजी पुस्तालाई भन्न चाहन्छु, तपाईँ हामी अब हाम्रै नेतृत्वमा सरकार निर्माण गर्न, हाम्रै नेतृत्वमा चाहिँ अन्तरिम संसद बनाउन र त्यसबाट एउटा अन्तरिम संविधान दिएर छोटो समयमा हामीले चाहिँ नेपाललाई हामीले भने अनुरूपको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति सहितको एउटा चाहिँ हामीले नयाँ संविधान दिएर त्यसमा निर्वाचनमा देशलाई लैजानुपर्छ। यही नै अहिलेको समाधान हो। यही दिशामा जान म सबैलाई अपिल गर्न चाहन्छु। अहिले यो देशमा 3 दशकसम्म तस्करी गरिरहेका मानिसहरू फेरि चाहिँ नयाँ कलिबेरमा प्रस्तुत हुने र यो अभियान, यो आन्दोलनलाई धुमिल पार्ने प्रयत्न रहेका छन्। म उहाँहरूलाई पनि चेतावनी दिन चाहन्छु। फेरि आज यहाँ जेनजी पुस्ताहरू बीचको चाहिँ एक प्रकारको जुन असमझदारी जस्तो बाहिर देखिन आएको छ, यो असमझदारीको उपज के हो भन्दाखेरि हामीले पात्रलाई प्रधान बनायौँ, हामीले हाम्रो एजेन्डाहरूमा छलफल गर्न सकेनौँ। र म फेरि पनि अब जेनजी पुस्ता को प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने भन्ने कुरासँग छैन। यी आन्दोलन क्रममा उठेका मुद्दाहरूलाई समाधान गरेर अगाडि बढ्ने हामी दिशामा छौँ र यही नै समाधानको बाटो हो। अहिले खास गरी पुरानो सत्तामा बसेका मान्छेहरू, लामो समय हालिमुहाली गरिरहेका मानिसहरू र यो देशलाई खोक्रो बनाएका मानिसहरूले फेरि यो चाहिँ आन्दोलनमाथि गिद्दी नजर लाउने परिस्थिति भयो भने आज जसरी चाहिँ हाम्रा साथीहरूले 23 र 24 गते लडे त्योभन्दा ठुलो भयानक क्षति बेहोर्नुपर्ने परिस्थिति हुन सक्छ। त्यसका लागि म सबैलाई सचेत हुन आग्रह गर्न चाहन्छु र म फेरि पनि सबैलाई जिम्मेवारीपूर्वक एक ठाउँमा उभिन, जेनजी पुस्ताकै तर्फबाट अन्तरिम सरकार बनाउन, अन्तरिम चाहिँ संसद बनाउन र एउटा चाहिँ अन्तरिम चाहिँ संविधान निर्माण गरेर यो देशलाई निकास दिन म तयार छु। तपाईँ हामी तयार भएर अगाडि बढौँ, यही नै समाधानको दिशा हो भन्न चाहन्छु। धन्यवाद, नमस्कार।